तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। नेपाल र जापानबीच कामदार आपूर्तिबारे समझदारी जुटेको छ। दुई देशबीच सहमति भएपछि एमओसीको मस्यौदा दुवै देशको मन्त्री परिषद बैठकमा पेश हुने क्रममा छन्। श्रम तथा रोजगार मन्त्रालयका अनुसार जापानसँग मार्च महिनाभित्रै एमओसीमा हस्ताक्षर गर्ने योजना छ। त्यसै अनुसार सहमति जुटेको मस्यौदालाई मन्त्री परिषदमा पठाउन लागि मन्त्रालयका एक उच्च अधिकारीले बताए। एक हप्ताभित्रै दुवै देशका सरकारले एमओसी पारित गर्न सक्छन्, ती अधिकारीले भने। त्यसपछि हस्ताक्षरको मिति पनि तत्कालै तय हुन्छ। कामदार आपूर्तिका लागि सरकार स्तरबाटै संयन्त्र खडा गरेर जापानमा दुवै देश सहमत भएका छन्। अब म्यानपावर व्यवसायी जापान कामदार पठाउने प्रक्रियाबाट अलग हुनेछन्। नेपाल र जापान सरकारले कोरियाको जस्तै छुट्टै संयन्त्र बनाएर कामदार छनौट गरी पठाउने व्यवस्था गर्नेछन्। दुवै पक्ष कामदार लैजाने विधि, प्रक्रिया, लागत, कामदारको सेवा सुविधा, सुरक्षा लगायतका विषयमा टुङ्गोमा पुगेका छन्। जापान अन्तर्राष्ट्रिय मान्यता अनुरूप नेपाली कामदारको आपूर्ति र कानुनी व्यवहार गर्न सहमत भएको मन्त्रालय स्रोतले बतायो। अब मार्च महिनामा समझदारी भएर अप्रिल महिनाबाटै कामदार लैजाने प्रक्रियाका लागि तयारी सुरु हुनेछ। समझदारी भएपछि भाषा परीक्षा र सिप परीक्षण, कामदार छनौट प्रक्रियाको थालनी हुनेछ। दुवै देशबीच समझदारी नभई यस्ता प्राविधिक विषयहरू बाहिर नल्याउने सैद्धान्तिक सहमति छ। यसअघि जिटको मार्फत सीमित नेपाली कामदार जापान जान पाउँथे। अब भने जापान र नेपाल नयाँ संयन्त्र र विधि तयार गरेर मात्रै श्रमिक आपूर्तिको व्यवस्था गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। नेपालले जापानसँग कामदार आपूर्ति प्रक्रियामा म्यानपावर लगायतका बिचौलिया संयन्त्रलाई सहभागी नगराउन र शून्य लागतकै कामदार लैजाने व्यवस्था गर्न अनुरोध गरेको थियो। नेपाल जापानको प्राविधिक समितिको बैठकमा दुवै देशले आपूर्ति प्रक्रियालाई पारदर्शी बनाउने कुरामा नै जोड दिएका थिए। कामदार सङ्कट गहिरिएपछि जापान सरकारले विदेशी कामदार भित्राउने नीति ल्याएको छ। नेपालसँगै चीन, Indonesia, Mongolia, Myanmar, Thailand, Philippines र भियतनामबाट कामदार लिने योजना बनाएको छ। नयाँ नीति कार्यान्वयनका क्रममा आगामी आर्थिक वर्षमा जापानले 22.4 अर्ब युआन खर्च गर्नेछ। विदेशीहरूलाई जापानी भाषा सिकाउन मात्रै 60 करोड युआन खर्च गरिनेछ। परिमार्जित अध्यागमन कानुन अनुसार जापानले विश्वयुद्धपछि पहिलो पटक निश्चित सिप र विज्ञता भएका विदेशी कामदारलाई वर्किङ भिसा दिने नीति लिएको छ। पहिलो 5 वर्षमा 3,45,000 विदेशी कामदारलाई 14वटा औद्योगिक क्षेत्रमा काम गर्न अनुमति दिने सरकारको योजना छ। ती क्षेत्रमा नर्सिङ केयर, निर्माण, होटल, कृषि लगायतका छन्। नेपालले नेपाली कामदारहरूलाई रोजगारीका लागि जापान लैजान लबिङ गर्दै आएको थियो। लामो समयदेखि खाडी र मलेसियाको वैकल्पिक गन्तव्य खोजिरहेको नेपाली कामदारका लागि जापान सुरक्षित र राम्रो कमाई गर्ने श्रम बजार हुने विश्वास छ। जापान लैजानु अघि दक्ष तथा अर्धदक्ष कामदारको जापानी भाषा र सिप परीक्षण गर्नेछ।